त्यहाँ गयो, त्यो खोचमा खसिरहेछ। त्यो अन्दाजी वर्ष 16को अन्जन कुमार भन्ने भाइ।
पानी खान्छौ? ए पानी ल्याऊ त।
पानी ल्याऊ गाडीबाट।
4 दिन अगाडिदेखिबाट खस्यो।
नआएको त त्यही 4 दिन भयो भनौँ।
नाम के अरे? 16 वर्षको, 16 वर्षको।
बाबु बोल्नु सक्छ? के भएर खसेको यसो? हावा चाहिँ छोड्नु।
अलिकति धेरै नखाऊ, धेरै नखाऊ, धेरै।
ऊ चाहिँ गयो अनि ठ्याक्क तलतिर हेरेको माछा जस्तो देखेँ मैले होइन।
फ्रेस उहाँलाई चाहिँ अब हस्पिटल लाने।
मेरो साथी टिभी, हरपलको सहयात्री।
3 दिन भइसक्यो त? ए
पानी खान्छौ? ए पानी ल्याऊ त।
पानी ल्याऊ गाडीबाट। ठाउँ छोडिदेऊ क्या अहिले।
हाम्रो गाडीमा
गाडीमा हाल।
बाबु बोल्नु सक्छौ?
नाम के अरे? 16 वर्षको, 16 वर्षको।
बाबु बोल्नु सक्छ क्या? के भएर खसेको यसो? हावा चाहिँ छोड्नु।
अलिकति धेरै नखाऊ, धेरै नखाऊ, धेरै नखाऊ।
उहाँ खसेको कसले देख्नु भएको? हातमा हेर्नु।
ल गाडीमा।
उठा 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 गाडीमा राख। ए कमल, त्यो पानी ल्याऊ।
4 दिन अगाडिदेखिबाट खस्यो।
माथि
उहाँसित सोधेँ क्या उहाँ
यता यता के यता
सबै पसिनै पसिना भएको छ। एकछिन उहाँलाई पनि आनन्द। बाबु के भएर खस्यो?
भेट है यता।
बाबु ओ कान्छा, कान्छा, ओइ कान्छा, के भएर खस्यौ तिमी?
ए हजुर, यो गाडी गई ल हतियार।
बोल्न सक्दैन। आराम हुन्छ।
मैले फोन गरेको थिएँ, फोन गरेँ, यता आउनु पऱ्यो उता।
क्यामेरा कसको? हाम्रो क्यामेरा छैन, हाम्रो क्यामेरा छैन जिल्लाको क्यामेरा छैन। कसरी भयो?
यो मलाई चाहिँ नि खासमा हाम्रो कास्की जिल्लाका एसपी साहबले फोन गरेर यहाँ यस्तो घटना घटिरहेछ, त्यहाँ चाहिँ तुरुन्त रेस्क्यु पठाउनु पर्यो भन्ने कुरो आयो। र हाम्रो चाहिँ यो रेस्क्यु टिम गणमा 24 घन्टा स्ट्यान्ड बाई बसिरहेको हुन्छ। अनि त्यसपछि मेरो आफ्नो टोली म आफ्नै कमान्डमा लिएर आएँ।
हजुर
अनि त्यहाँ गयो, त्यो खोचमा खसिरहेछ।
हजुर।
त्यो अन्दाजी वर्ष 16को अन्जन कुमार भन्ने भाइ, त्यसलाई अहिले रेस्क्यु गरेर लिएर आइयो।
के भएर रहेछ खास, के भएर खस्या रहेछ?
ऊ स्लिप भएको रहेछ त्यहाँ जाँदाखेरि। अब उसँग अहिले बोल्न सक्ने त्यति अवस्थामा छैन र अहिले हामीले उसलाई चाहिँ सबभन्दा पहिले फर्स्ट एड दिनु पऱ्यो भनेर अब उसलाई अहिले हामीले हस्पिटल पठाइरहेका छौँ।
हजुर हजुर।
अब डिटेल हामीले त्यो बिरामीसँग कसरी के भयो भन्ने कुरो बोल्न नसकेको हुनाले हामीले धेरै उसलाई चाहिँ नि अब त्यो सोधिराख्नु, पहिला उसको उपचारलाई हामीले प्रायोरिटी दिएर पठाइरहेको छौँ।
सामान्य यहाँका स्थानीयवासीहरूले तपाईँहरूलाई केही जानकारी दियो होला नि यो कारणले भनेर भन्ने केही?
निश्चय पनि यहाँका स्थानीय बासिन्दाले भनेरै प्रहरीले थाहा पाएको हो होइन। अनि उता एसपी साहब, कास्कीको एसपी साहबले भनेर हामीले थाहा पायौँ र यसरी आयौँ हामी सबैजना मिलेर अनि गरेको।
त्यो तपाईँहरू जाँदाखेरि कुन अवस्थामा थियो त्यो?
त्यो भाइ त अब त्यो खोचमा खसिरहेको थियो, अब त्यो चारैतिरबाट पानीहरू बगिरहेको थियो।
हजुर।
त्यसपछि हामी डोरीले रोपको मद्दतबाट तल गएर अनि लिफ्ट गरेर माथि लिएर आयो।
कति तलसम्म खस्या?
छतमा तल निकै तल थियो।
ल तपाईँले देख्नु भएको
म त पछि गएको, पुलिस सरहरूसँग गएको म।
कस्तो अवस्थामा थियो?
ऊ चाहिँ एउटा भत्केको ढुङ्गा हुन्छ नि, ढुङ्गामा अड्स लाएर बसिरहेको थियो कि, अड्केर बसिरहेको थियो।
हजुर। अड्क्या
पानीमा डुबेको थियो सर यत्तिकै भनेको माथि नै
त्यस्तो त केही पनि थिएन, माथि नै थियो, पानीभन्दा त धेरै माथि थियो।
किन गएर चाहिँ थाहा भयो तपाईँहरूलाई?
खोइ माछा मार्न भन्दै थियो के अरे, माछा देखेर माथि आएर झरेको अरे।
माछा
देख्ने मान्छे त उहाँ तल हुनुहुन्छ क्या, माछा मारेर बसिराख्नु भएको छैन। 3 दिन भयो अरे आज।
भनेको ऊ आफै निस्कन सक्ने स्थिति थिएन।
थिएन, 3 दिन, आज 3 दिन भयो खसेको, 3 दिन भयो अरे क्या आज
3 दिन भयो अरे आज खसेको,
कसैले भनेको?
उसले भनेको।
खसेको त देखिएन, अड्किएको देखियो त्यो
अड्किएको। कहिलेबाट अड्किया रहेछ?
3 दिन अगाडि।
3 दिन अगाडिबाट।
हजुर।
के गर्दा के को चिन्नु भएको छ?
नै त्यो त चिने छैन मैले नि होइन, म पनि भर्खर भर्खर आएको यहाँनिर।
हजुर हजुर
हामी त त्यो एकजना दाइले भन्नुभयो, हामी त यहाँ कपडा धुन आइरहेको थियौँ।
हजुर
अनि कपडा धुन आउँदाखेरि हामी त माछा होला भनेर गइएन हेर्नु।
हजुर।
पछि अब फेरि उहाँ अर्को दाइ आएर यस्तो यस्तो भाइ लडाएर रहेछ भनेर भन्नुभयो, अनि गइथ्यौँ हेर्नु।
कस्तो अवस्थामा रहेछ त्यहाँ
त्यो दुइटा खुट्टा भाँचिएको थियो।
मान्छेको?
हजुर, अरू त केही भएको छैन, अरू त ठिकै थियो के अरे।
अरू अनि प्रहरीलाई खबर गर्दै
हजुर, प्रहरीलाई खबर गरेर अनि प्रहरी दाइहरू आएर उद्धार गर्छ।
के माछा मार्न आउँदाखेरि कि अथवा म मर्छु भनेर आएर रहेछ?
त्यो माछा मार्न आउँदाखेरि माछाको पछि पछि हेर्दाखेरि अनि देखिरहेको रहेछ कि।
राति त्यत्तिकै हिँड्दाखेरि तल झरेको भन्ने सुन्नु।
हजुर हजुर।
अहिले हल्का बिसोक भनौँ।
अहिले सन्चो भएको छ।
हजुर।
नाम के नि तपाईँको?
मेरो नाम अन्जन सुनार।
हजुर, रञ्जन सुनार, अन्जन सुनार।
अन्जन सुनार। अन्जन सुनार। हजुर।
कति दिन भयो खसेको?
म अहिले त्यहीँ भएको भए चाहिँ अहिले 4 दिन हुन्थ्यो, अनि अहिले चाहिँ 3 दिनसम्म भएन।
हजुर, 3 दिन भयो।
हजुर।
के गर्दा खस्नुभयो? मर्न जानुभएको?
कहाँ मर्न त अब मर्न भन्नाले नि त्यहीँ माथि बसिरहेको थियो,
हजुर।
एकजना साथी थियो, मैले पनि चिनेको थिएन कि को चाहिँ हो भनेर। अनि आयो एकछिन गफ गऱ्यो, अनि गफ गर्दाखेरि गर्दा गर्दा गफ गयो, अनि ऊ चाहिँ गयो कि ऊ चाहिँ गयो। अनि ठ्याक्क तलतिर हेरेको माछा जस्तो देखेँ मैले होइन। अनि अलि तल जान्छु भन्दाखेरि चाहिँ जुत्ता अड्केर अलि तलै पुग्यो कि, अलि तलै पुगेको। त्यहाँपछि अनि अर्को जुत्ता खोल्छु भन्दाखेरि लड लड बजेर ठ्याक्क ढुङ्गामा
केमा समातेर अड्क्यो?
समातेर भन्दा पनि ठोक्की गयो कि, ढुङ्गामा ठोक्की गयो टाउको। त्यहाँपछि त अलि राम्रोसँग केही याद छैन।
त्यसपछि याद छैन। एकैचोटि बिउजिँदा 3 दिन भएको रहेछ रे भन्ने थाहा भयो।
अँ।
कत्रो माछा थियो र त्यत्रो माछा खोलामै पुरै झ्याममा हाम फाल्न जाने?
अनि माछा त मभन्दा ठुलै थियो क्या।
तपाईँभन्दा ठुलो माछा थियो।
हजुर।
समात्न जाँदाखेरि झन्डै ज्यान गएको थियो। त्यत्रो फेवातालको भल हो त्यो भन्ने थाहा थिएन।
होइन, थाहा थियो, त्यो म पहिला पनि गइरहेको थिएँ त्यहाँ।
ए, आज चाहिँ चिप्लेर अलिक तलै पुग्यो अनि त्यसपछि बेहोस भयो। तपाईँ त यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको आकस्मिक शय्यामा हुनुहुन्छ अहिले भनेको इमर्जेन्सीमा।
हजुर।
थाहा छ कति दुखेको छ, के दुखेको छ भन्ने?
दुख्न चाहिँ अब त्यस्तै अब पहिलाको भन्दा हल्का आराम भनौँ।
के खानुभयो? कति दिन भयो नखाएको?
नखाएको त त्यही 4 दिन भयो भनौँ।
बाँचे त रहेछ है 4 दिन नखायो भने।
बाँच्यौँ रहेछ त अब।
यताको हरै चल्दैन भन्ने सुनेको थिएँ हो,
अँ, यहाँदेखि कम्मरदेखि तलको चल्दैन।
चल्दैन। मम्मी कहाँ हुनुहुन्छ? परिवारलाई थाहा छ कि थाहा छैन तपाईँ यसरी भएको?
खोइ अहिलेसम्म त थाहा छैन जस्तो लाग्छ मलाई।
अहिले चाहिँ तिमीलाई कसले देख्यो त?
त्यहाँ मैले चिनेको बाजे थियो एउटा, माछा मार्न आइरहेको थियो।
करायो तिमी?
म करायो, आधी घन्टासम्म करायो, सुनेन। अलि माथि आएपछि कराएको सुनेको।
के भनेर करायो?
त्यो बाजे भनेर कराएको।
बाजे बाजे भनेर। कति घन्टापछि होस आएको?
त्यो भोकले राम्रोसँग त्यो चिच्याउनु पनि सकेको थिएन क्या।
ए
अलि ओह्रो आयो, मभन्दा अलि ओह्रो नै आयो, अनि चिच्याएको अनि सुनेको।
कस्तो खाल्टो थियो?
खाल्टो भन्नाले नि पानीको भारले चाहिँ सुन्न दिएन क्या।
ए अनि आमाले भनेको नि मान्दैनौ रे त?
आमाले भनेको अब त्यस्तै हो।
हर पलको सहयात्री मेरो साथी टिभी।